मस्त छ।
दिदी खुर्सानी दिनु त, म पनि खाऊँ।
है साथीहरू, दुई सक्ने भात अलिक लगाइदिनु पर्ने थियो।
भयो, घिउ पनि नखानु भनेको, अब त्यही भएर बिस्तारै खानु पर्ने।
भटमासको त हो, पकाउनुमा पनि छिटो होइन, अब काट्यो भने भुलुक्क उमार्ने, मिठो पनि क्या।
मिठो पनि।
किनामाको सब्जी। यहाँ सबैजनालाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ मजाले उम्लिँदैछ, छिट्टो छरितो अनि खानुमा पनि एकदमै मिठो किनामा। यो चाहिँ गाउँबाट मम्मीले पठाइदिनु भएको थियो, त्यही भएर मैले चाहिँ यहाँ पनि लिएर बनाउँदैछु। छिट्टो तरकारीको लागि पकाउनु चाहिँ किनामा गुन्द्रुक होइन, एकदमै मिठो बनाउनुहुन्छ क्या मम्मीले चाहिँ। हेलो सबैजनालाई फेरि
नमस्ते।
स्वागत छ फेरि पनि सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा। आज हाम्रो खानामा रहेको छ किनामाको सब्जीसँग चाहिँ मैले आज चाहिँ भेजिटेरियन यो रहेको छ भिन्डी, कराएको हेर न प्रोक्सी, अनि यो रहेको छ काँक्रा, अनि थोरै अकबरे, अनि भात। अनि आज फेरि मसँग चाहिँ दिदी आउनु भएको छ, अनु दिदी हेलो भनिदिनु त।
मम्मी।
हेलो नमस्ते सेवा जोजलप्पा।
फ्यापुल्ला होइन। अब हामी चाहिँ ढिलो नगरी खानुपर्ने हुन्छ।
अब
कस्तो अब दुईजना गफ गर्दै खाने, त्यस्तो कम्पिटिसन केही पनि छैन होइन।
गफ गर्दै खाने, कम्पिटिसन पनि छैन। आज चाहिँ यहाँ स्पेसल भेज हुँदैछ हाम्रो यहाँ।
ल भेज, ल दिदी मही पनि छ यहाँ, मही
मम्मी।
मे आज खतरा हुने भएको छ।
पनि छ। मिक्स मास खाएर भरे
झन् पेट दुखेर म त भात नखाने भनेको, झन् मिक्स मास भन्दा चाहिँ अरूभन्दा पनि फेन्टा झरिछु।
हाम्रो दिदी चाहिँ खाए त क्यामेरामा आउनु मान्नु भएन कि, त्यही भएर साइडमा खानु हुँदैछ।
अलिक लजालु छ नि त।
ल अब हामी चाहिँ ढिलो नगरी खाऊँ होला।
ल
त्यो रातो खोर्सानी थियो नि दिदी, ल्याउनु त।
यो किनेमा अरे,
यो चाहिँ पाहाडको किनामा है, मम्मीले पठाइदिनु भएको खोटाङको हो।
पाहाडको किनेमा। ल है, खोटाङको किनेमा खाँदैछु, खोटाङ नगए पनि।
ल बुटवलको मान्छे धरानमा खोटाङको पनि धरानमै भेट भयो।
कहाँ कहाँको र
तपाईँ खोर्सानी खानु जाँदैन?
आमामामा, यत्रो खुर्सानी, खुर्सानी पनि हेर्नु न कत्रो मोटो छ।
खाने मुखमा भरे मिठो चाहिँ हुन्छ, निस्किने के
मस्त छ।
दिदी खुर्सानी दिनु त, म पनि खाऊँ, म पनि सानो ठुलो मान्छे। लु है, कस्तो हुँदैछ खुर्सानी है,
स्याउ न स्याउ। आयो
खान पनि।
यस्तरी घोलेर खानुपर्छ कि दिदी, सबै भुइँ बसेको हुन्छ कि, सेलाइहाल्यो कि अलिक अगाडि पकाएको नि त, त्यही भएर चाहिँ खाउँ दिदी।
ए लु है, हामी खायौँ।
घर नर्मल लुगामै क्या, घरकै लुगामा चिटिक चाटक बनाउनु मन पर्दैन जस्तो त्यही भएर नर्मल लुगामै खानासाना
मिठो भयो।
ठिकै छ त।
पकाउने खाने। अनि आज नयाँ थाल पनि है, फेरि टलक्क टल्किरहेको छ, मान्छेभन्दा थाल त टल्किरहेको छ।
ए अँ है, साँच्चै आज नयाँ थालमा म ओपनिङ मेरो भएको छ।
पाहुना चाहिँ यता हुनुहुन्छ है कस्तो। ल खानु,
आउने ठ्याक्कै आउने नयाँ थालमा खान पाउने रहेछ।
ल है साथीहरू, यहाँ त धुले खुर्सानी लगाएको पिरो रहेछ।
यो खुर्सानी चाहिँ कहाँको? ललित दाइ
होइन
होइन, सोधेको। यो पनि खोटाङबाट ल्यायो भने।
थाल चाहिँ दामी भयो क्या, फराकिलो।
यस्तो थाली राम्रो हो नि त, आजकल यस्तोमा खाने गरेको क्या, स्टिलमा।
त्यही भएर त स्टिलको लिएको त।
आजकल रोग लाग्छ ले।
यो धुनु पनि सजिलो है, टलक्क टल्किने क्या। अब काँचकोमा खायो, काँच पनि धोएन भने कस्तो रुको जस्तै हुन्छ पुरै, नारी दह्रो बनाएर माझ्नु पर्यो। तर अहिले त काँचको त खाँदैन हौ पहिला जस्तो।
त्यही कस आउँछ अरे क्या।
दिएला कस्तो अनि भयो, किन मिठो लाग्यो? दुई गाँसमा सक्यो, भात अलिक लगाइदिनु पर्ने थियो।
भयो, घिउ पनि नखानु भनेको अब त्यही भएर बिस्तारै खानु पर्छ। यहाँको त किनेमा त चोक्टो चोक्टो हुन्छ नि, यो त उयो उसको भएर होला हौ, घरमै बनाएको।
हजुर, मम्मीले बनाउनुहुन्छ क्या दिदी,
मतलब यो किनेमा पनि यहीँ आएर खाइयो धरानमा, किनेमा हुँदैन।
पहिला खानुहुन्न थियो।
म त के गनाएको होला भन्थेँ क्या पहिला पहिला स्टार्टिङमा त
पाउँदैन नि त उतातिर है, पश्चिमतिर पाउँदैन हौ, जान्दैन।
किनेमा। तर खाएपछि मिठो हुने चाहिँ यो किनेमा थाहा छैन। सुरुमा त कस्तो गनाउँछ नि त पकाउँदा, पहिला मान्छे बोल्दा।
भटमासको त हो, पकाउनुमा पनि छिटो होइन, अब काट्यो भने भुलुक्क उमार्ने, मिठो पनि क्या।
मिठो पनि।
अनि यो चाहिँ चिप्ले भेन्डी दिदीलाई चाहिँ ठिक भयो।
मनपर्छ चिप्लो भेन्डी काँचो काँचो पनि।
त्यस्तै काँचो काँचै राखेको, तर अब अलिक टाइमसम्म भयो नि त अघि गरेको,
उसिनेर त खाइदिन्छु है म।
राम्रो नि। म त काँचै खान्छु त।
पिरो भयो।
के को पिरो हुनु, आनन्द आएको कि चिसो खाना त। अनि गर्मी कतिको छ, पिरो छैन हौ, मलाई पिरो भएको छैन।
यता खै दिदीको ज्यान चाहिँ खाएकै जस्तो छ क्या, तर भ्याट चाहिँ त्यस्तो धेरै धेरै चाहिँ खानुहुन्न रहेछ, ज्यानै क्या त्यतै लाग्यो।
तपाईँहरूको भिडियोमा त उयो मासु हानिदिनु त आमामा प्रोक्सी त उही उही गर्दै रुँदैछ त। आज चाहिँ उही उही पनि गरेन, भेज छ क्या त्यही भएर।
उनीहरूलाई बाहिर दिए पनि भित्र आएर कुही कुही गरिहाल्छ क्या हामीले खाने बेलामा। भात चाहिँ सबभन्दा छिटो मै खान्छु।
तर यिनीहरूले त छिट्टै खान्छ नि ओभर।
बिस्तारो पचाइ पचाइ खानु क्या।
भन्छ भात छिटो खाने मान्छे आर्मी लाग्दा ठिक हुन्छ अरे क्या।
के हुन्छ अरे, आर्मीमा भेट्छ अरे?
आर्मी होइन, छिटो छिटो खानुपर्छ अरे नि त त्यहाँ होइन।
अनि के आर्मी भेट्न आँटेको अब ठिक छ आर्मी भेट्न। कुकुरलाई पनि त्यही, कुकुर पनि जान्छ अनि आर्मीमा भेट्छ।
मेरो झन् चारवटा हुन्छ आमामा कुकुर, काले अर्को पाङ्रे चोखो सबै लगेर।
सबलाई पाएर सलाम ठोक भन्दै ठोक्छ सबैलाई।
मान्छेभन्दा कुकुर धेरै छ नि त।
यो किन मसिनो खाले हो,
हजुर,
मिठो रहेछ।
यो पनि बनाउनु जान्दा मात्रै धेरै मिठो भएन भने त गनाउँछ, यस्तो स्वाद आउँदैन नि त। सबैले हातकोले पकाएको चाहिँ अब त बनाउनेमा भर पर्छ है कस्तो हुन्छ कि। गुम्सियो मजाले सुकेन भने पनि कस्तो हुस्सै गनाउँछ क्या।
गाई लगाउ त यहाँ आउनु।
दहीमै।
ए मै रुगा लागेर कस्तो भइरहेछ।
किनामा पनि खानु, फेरि दही पनि मही पनि खानु।
ल ल ल।
अलिकति
अब एक दिन तिनजना हाम्रो, अब यो दिदी त आउनु खोज्दैन, जबरजस्ती ल्याउनुपर्छ। खतरा बाबुले खाएर खतरा गर्नुपर्छ त्यति बेला चाहिँ।
करेन्ट त खानुहुन्छ दिदीले?
दिदीको फेभरेट करेन्ट चाउचाउ।
मा बाउनुहुन्छ त त्यतिखेर।
आमा, हाम्रो आमा पनि आएछ, आमालाई नि यसो त्यता साइडमा बस्नुहुन्थ्यो कि यसो
खाना मलाई कसले आयो।
दामी आएको छ।
अरू लिएर खोज्छु करो लभ।
ए हावाले हेर्नु कस्तो मिठो हावा आउँछ यता बाहिरबाट, खाली छ नि त जग्गा, त्यही भएर एकदमै मिठो हावा आउँछ।
दामी हावा, पङ्खा लाउनै पर्छ।
म त
मामा भात खानुभयो?
खानुभयो?
एबेलको सान हेर नि त।
त्यस्तै हो। लो भात खाइयो। मजाले आएको।
देब्रे हातले पो खाँदो रहेछ त।
हजुर
हाम्रो घरमा सबै देब्रे देब्रे, बुवा पनि देब्रे।
बुवाले धनी देब्रे आएको छ।
अन्त हौ अस्ति मैले झन् दाहिने हातले भात खान सिकिसकेको छु कि कसो कसो देब्रे हातले पनि खाइरहेछ।
तपाईँ पनि लेफ्टी हो, यस्तो हुन्छ क्या।
फेरि घुमेर
ओ बाबुआमा तपाईँहरूको लेफ्टी छ नि त, त्यही भएर होला नि त।
बाउ किसन पनि सबै
किसन पनि त लेफ्टी छ।
हाम्रो कोही छैन त, म देब्रे हातले खान्थेँ त, कोही पनि छैन।
कस्तो मिठो हावा आउँछ एसी जस्तै है दिदी। खानु पनि मजाले
एसी नेचुरल एसी छ यहाँ त।
ड्याङ ड्याङ नगर्नु है धेरै, क्याटाक क्याटाक।
यो थाल चाहिँ स्टिल हो कि चाँदी हो?
चाँदी आम्मामा, हाम्रो त यहाँ त चाँदी भन्दै रहेछ, चाँदी। हामी ब्रान्डेड मान्छे। नयाँ हो थाली ल्याएको, नयाँ थाली ल्याएको अनि चाँदी भन्दै हुन्छ आमाले, चाँदीमा खान थालेको।
चाँदी जस्तै टलक्क टलक्क चल्किन्छ।
चाँदीको त थालमा भात खानु पाए त
के हुन्छ त, केही हुँदैन।
भाग्य चम्किँदैन।
तपाईँ त खानु सक्नुहुन्छ, अरू किचन मिचनतिर भन्दा एउटा किन्नु सकिहाल्नुहुन्छ नि तपाईँले। चाँदीको थाल क्या दिदी, त्यो धेरैको धेरै उयो त हुँदैन होला नि। यो चाँदीको चाहिँ अलिक धेरै लाग्छ होइन, माथिबाट चाँदी मुनिबाट अर्को लगाएर गर्दा पनि हुन्छ त।
तर म त उस्तै ठिक छ, चाँदी नखाने हामी। यो प्लेट चाहिँ दामी छ।
र दिदीलाई खुवाउनु थाल्यो बटुरा पाक्दा फेरि मम्मी खान थाल्यो भने यस्तै हुन्छ होला।
पहिला पहिला यस्तो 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 खाँदो रहेछ क्या।
दिदी पनि भन्छ होला हामीलाई। भाँडा बर्तन नले धुनु क्या दिदी, म धुन्छु।
ट्याङ ट्याङ हाम्रो साउन्ड आउँछ कि स्कुलको पनि ट्याङ ट्याङ। उता भाँडा माझिरहन्छ दिदी, यता कुकु गराउँछ।
त्यही भएर म गर्छु भनेको अहिले
बिर्सेँ म त, बिर्सेछु पो।
खाइसकेर रुल्स बाई रुल्स हुन्छ अब। आमा दिदीले मजाले खानुहुन्छ,
त्यसले त खानु त मजाले खान्छ नि त।
मजाले खानुहुन्छ क्या दिदी। खानु चाहिँ हाम्रो मम्मीले खाएको देख्नु भएको छ नि, कस्तो मजाले खान्छ क्या, वरपर हेर्दैन क्या।
मम्मीको त खतरा आम्मामा।
दिदी जस्तो हो, शर्मिला दिदी जस्तै खाने चाहिँ, तर दिदी चाहिँ भिडियोमा आउँदैन। मम्मी खान थालेपछि नि अह गङ्ग यत्रो यत्रो गाँस कति मजा लाग्नुहुन्छ, हामी सकिन्छ अब।
यस्तो मासु पनि डेन्जर खानुहुन्छ आमामा, ग्वाम ग्वाम यत्रो बोसो।
त्यही भएर चाहिँ सबैजनाले मन पराइदिनुहुन्छ क्या।
म त भात खाँदाखेरि एक राति बोल्दिनँ, सिद्धाउँछु अनि मात्रै।
बुढेसकालमा के भन्छ, सुगर प्रेसर केही छैन नि त, अस्ति सबै चेक गरेको एकदम राम्रो हुनुहुन्छ। करेन्ट चाउचाउ पनि मजाले खाइदिनुहुन्छ।
मेरो छोरा फुपादिनु पर्यो
बापाले खानु नि किन पुगेको छ, मलाई पुग्यो।
खाऊ सुप खाऊ न, सुप
अभिसनले पनि मजाले मन पराउँदो रहेछ है। अभिसनलाई क्या
फेभरेट अरे
खाऊ कि सुप,
कस्तो मजाले खाएको क्या
यसरी मेरो फेभरेट अरे।
दुध नाइ मुताउँछ।
हो नि त। हजुर मलाई भयो, म त किनामामै खात्ता खाना
अनि मही खाने
कहाँबाट?
यहाँ चाहिँ एउटा उ दिनु त, यो चोखै हो।
किनेर चोखै हो,
ऊ यो गिलास दिनु, म हालिदिन्छु।
मिठो अरे।
मिठै छ हौ।
मही त मिठो छ।
किनेर अब भैँसी छैन, ऊ चारवटा दुईवटा त छ भैँसी।
महेन्द्रकोबाट।
होइन, किनेर।
त्यहाँ मही बनाउनुहुन्छ र?
छालेको।
छालीको त्यो होइन, हामीले ललित काकाकोबाट किनेर ल्याएको।
प्याकेटबाट पनि ताजा छ भने मिठो हुन्छ।
भयो।
खान्न खान्न भनेको हेर्नु सब फिनिस।
यसरी खायो।
खान्न खान्न अरे क्या अनुले, हेर्नु न।
अनि पेट खराब भएको थियो नि त मलाई, पेट खराब भएको थियो, पेट दुखेर बिहान 3 चोटि टोइलेट गरिसकेको चाहिँ
पेट
त्यो खाने कुरामा ब्यालेन्स नमिलेर हो क्या।
सक्यो अब हाम्रो।
अनि अब जे पायो त्यही खायो ल ल ल चाहिँ त्यही भएर पनि हुन्छ क्या।
छोरी आऊ।
प्रोक्सी जाऊ माम खानु जाऊ, प्रोक्सी जाऊ माम खानु, ऊ माम खानु, मासु मासु ल्याउनु भयो, मासु ल्याइदिएछ दिदीले।
मासु छैन नि, त्यही भएर गएको छैन। जा प्रोक्सी माम खान जा,
अँ गयो फेरि।
आमाले बोलाएको छ।
ल कस्तो लाग्यो किनामाको सब्जी?
दामी मिठो, आज भेज खाइयो, मिठो भयो।
हामी दिदी बहिनीले चाहिँ एकदमै मजाले खायौँ, इन्जोय गरेर। अनि किनामाको सब्जी अनि त्यस पछाडि झोल मजाले हालेर अर्को चाहिँ रहेको थियो भिन्डी, अनि यो नयाँ थालमा यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ क्या, टिलिक्कको। तपाईँलाई कस्तो लाग्यो र थाल?
दामी, यसो हेर्दा पनि आमा अनुहार देखिने खालको।
ल तपाईँहरू पनि हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय लिनु होला। अनि हामीले चाहिँ अब अलिक दिनमा चाहिँ केही खानेकुराहरू चाहिँ अब त्यस्तै पिरो, अब त्यही होइन पिरो अमिलो अब त्यस्तै खालकोहरू भिडियो पनि ल्याउँछौँ। दुईजना दिदी, अब दिदी पनि भ्याएको बेला समय निकाल्नु पऱ्यो, नानी हुनुहुन्छ अब स्कुल पठाउनु यताउता अलिकति। हामी अब म दिदीकोमै बस्छु, त्यही भएर चाहिँ दिदीको घरदेखि त्यही तल्लो घर भएर चाहिँ हामी आउजाउ अहिले भिडियोमा चाहिँ देखिरहनु भएको। अनि उहाँ पनि अब बिहे गरेर उताबाट चाहिँ बुटवलबाट आउनुभएको यहाँ धरानमा, अनि म पनि खोटाङबाट यहाँ बसेर अब धरानमा बिहे गरेर चाहिँ हामी दिदीबहिनी नै खाना खाएको भिडियोहरू कहिले भ्लगहरू बनाउँदाखेरि चाहिँ मैले दिदीलाई ल्याइराखेको हुन्छु। सबैजनाले माया सपोर्ट गरिदिनु होला हामी दुईजना दिदीबहिनीलाई। अनि हजुर
फुल सपोर्ट गर्नु, लाइक सेयर अनि हामीलाई कमेन्ट चाहिँ हानिदिनु है कस्तो भएको छ यो।
कडा हुनुहुन्छ है दिदी। ल अरू के भन्नु छ तपाईँलाई?
अरू सबै ठिकै छ, अब फुल सपोर्ट गरिदिनु होला, अझै धेरै धेरै सेयर अनि धेरै धेरै सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइहाल्नु, घन्टी टेन्न हुन्छ नि साइडमा, त्यो बजाइदिइहाल्नु।
ल ल साथीभाइहरू अब हामी छुटिराखौँ है त, बाई बाई।
ल हुन्छ अब साथी, बाई बाई।
बोल्नु त ट्याक ट्याक के भन्नु, मम्मीलाई त मैले बानी गरेर बोल्ने बानी भइसक्यो, मैले त सिकिन्छ कि
हाम्रो दिदीलाई चाहिँ बोल्न आउँदैन।
कसलाई सम्झाइदिने अप्ठ्यारो मान्नुहुन्छ।